संस्कृतिका कुरा।
नमस्ते। सेभेन स्टार 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमाझ आज पनि म कार्यक्रम अन्तर्मन लिएर रश्मि भट्ट यहाँहरू समक्ष नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर।
धन्यवाद।
अमर ओली।
हजुर।
हजुर सधैँ अमर बन्नको लागि नै अमर नाम राखिदिनु भएको हो बाबा आमाले
सम्भव त त्यही होला।
है?
हजुर हजुर।
आफैमा पृथक नाम। के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ नयाँ सिनेमाको स्क्रिप्टमा छौँ। सम्भवतः भदौबाट हामी फ्लोरमा जाने तयारी छ, त्यही काममा अहिले व्यस्त छु।
हजुर, रमाइलो लाग्छ फिल्ममा जतिखेर पनि आफ्नो दिमागलाई तल्लीन गराइराख्दाखेरि आनन्द आउँछ होइन त?
अत्यन्त राम्रो।
हो नि। दाङ तुलसीपुर डङ्गेशरण नगरपालिका होइन, उहाँ गाउँपालिका भन्छन्।
गाउँपालिका, दङ्गीशरण गाउँपालिका।
हजुर, दाङ तुलसीपुर धेरैजना हुनुहुन्छ, गायक गायिका पनि हुनुहुन्छ।
हजुर, दाङ।
हाम्रो कोमल दिदी पनि तुलसीपुर दाङकै हुनुहुन्छ होइन।
हो। हजुर
यो बढीभन्दा बढी कलाकारहरू जन्मिएको ठाउँ।
हो। धेरै गायक गायिका पनि, कलाकार पनि, चलचित्रमा पनि, प्लस तपाईँको गीत सङ्गीतमा पनि त्यत्तिकै छन्, दाङको मान्छेहरू हुनुहुन्छ उहाँहरू पनि।
हजुर, रमाइलो लाग्छ नि दाङ, कस्तो रमाइलो वातावरणमा गएको छु, दुईवटा फिल्म गरेँ दाङमा।
हजुर।
एकदमै काठमाडौँ भ्यालीको ठाउँभन्दा धेरै नै बृहत् ठाउँ।
हो, केही हदसम्म भ्यालीसँग मिल्छ पनि।
हजुर,
किनभने चाहिँ हाम्रो दाङ जब हामी लमैबाट माथि उक्लिन्छौँ, हामी थानकोटबाट माथि नागढुङ्गा उक्लिया जस्तै उपत्यका छ, एसियाकै ठुलो उपत्यका भन्छ दाङ जिल्लालाई चाहिँ।
ओहो,
राम्रो छ, काठमाडौँसँग केही मिल्छ, जस्तै यो वरिपरि तपाईँको पहाड छ, त्यहाँ पनि उपत्यका छ क्या, एउटा ठुलो उपत्यका, एसियाकै ठुलो उपत्यका भनेर चिनिन्छ दाङलाई।
हो त। काठमाडौँ हेरिकन टिपिकल पुरै दुरुस्तै भनौँ न, फोटोकपी जस्तो हाम्रो चाहिँ अब काठमाडौँ राजधानी भयो, त्यहाँ पनि राजधानी बनाउनु पाएको हुन्थ्यो जस्तो मलाई फिल भएको थियो।
हो
म एउटा फिल्म गर्न गएको, मैले छतमा बसेर निहालेर हेर्दाखेरि त्यो पुरै वातावरण हेर्दाखेरि मलाई त्यस्तो महसुस भएको थियो।
हो। दाङको तपाईँले भनेको कुरा सही हो। राजधानी पनि छ दाङमा, सरिसकेका चाहिँ छैन। दाङको राजधानी चाहिँ के अरे 5 नम्बर प्रदेशको राजधानी तपाईँको भालुबाङमा छ, भालुबाङमा छ। अहिले त बुटोलबाटै कामहरू भइरहेछ, तर त्यहाँ केही काम बन्दैछ, भवनहरू बन्दैछन्, त्यसपछि सम्भवतः त्यहीँ सर्छ त्यो।
आफूलाई निर्देशककै रूपमा स्थापित गर्न खोज्नु भएको छ होइन, एउटा लेभलमा पुर्याउन खोज्नु भएको छ। सुरु सुरुमा त डान्सपट्टि पनि निकै नै आबद्ध हुनुहुन्थ्यो, डान्स डिरेक्टर हुनुभयो, आफैले पनि डान्स गर्नुभयो, म्युजिक भिडियोहरू निर्देशन गर्नुभयो, क्लास पनि गर्नुभएको थियो।
हो हजुर हो
यो विधा अलिक फरक छ होइन, डाइरेक्सन गर्नु र नृत्य आफैमा कसरी लिनुभएको छ दुईवटा विधालाई आफूले?
हो। यो खास मेरो चाहिँ फ्यामिलीमा विशेष गरी मनोरञ्जन क्षेत्रमा चाहिँ कोही पनि हुनुहुन्न थियो। म कताबाट कताबाट नृत्य सिक्न गएँ।
हजुर,
नृत्य सिक्दा सिक्दै मेरो नृत्य कोर्स सकियो। सकिसके पछाडि मैले एक्टिङ क्लास जोइन गरेँ। एक्टिङ क्लास सिक्दा सिक्दै अनि नृत्य निर्देशकको मलाई अफर आयो। मैले त्यसपछि डान्स सिकाउन थालेँ। त्यसपछि बिस्तारै मैले डान्स सिक्दै गर्दै अनि त्यसपछि एसिस्टेन्ट गर्दै अनि म्युजिक भिडियोबाट म निर्देशक चाहिँ म्युजिक भिडियो पहिलो सुरु चाहिँ मेरो निर्देशन म्युजिक भिडियोबाट मेरो सुरु भयो।
कस्तो लोकगीतको थियो?
लोकगीत मैले तपाईँको लगभग 450 म्युजिक भिडियो डाइरेक्सन गरेछु।
ओहो
न्यु प्लाजामा चौतारी भिजन भन्ने संस्था थियो।
ओहो,
त्यो संस्था पहिला हाम्रो एकजना रेडियो कर्मी दाई हुनुहुन्थ्यो, किरण ढकाल भन्ने दाई, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको थियो। म चाहिँ डाइरेक्सन गर्थेँ। पछि उहाँ छोडेर अस्ट्रेलिया जाने भएपछि पहिले मैले आफैले पनि चलाएँ। त्यसपछि म्युजिक भिडियो गर्दा गर्दै अनि त्यसपछि सिनेमामा पहिलो चलचित्र चाहिँ मेरो धरतीपुत्र, त्यसपछि म चलचित्रमा आएँ।
मोह त्यसरी जाग्यो।
म जागेँ।
मैले पनि काम गरेको छु हजुरले डाइरेक्सन गर्नुभएको फिल्म है, आरोप।
हो हजुर, आरोपमा हजुर सँगै काम गर्ने मौका मिलेको थियो हजुरसँग पनि।
हजुर, आज डाइरेक्टर साहबलाई चाहिँ यसरी कार्यक्रम अन्तर्मनमा बोलाएर मनका कुराहरू खोतल खातल गर्ने प्रयास गरिरहेको छु। अब कहाँसम्म सफल हुन्छु कहाँसम्म सफल हुँदिनँ हजुरमा भर पर्छ त्यो कुरा।
हजुर हजुर।
कतिपय मानिसहरूले चाहिँ सबै मनका कुराहरू खोलेर बोल्नुहुन्न, लुकाएर बोल्नुहुन्छ, बोल्न मिल्ने पनि बोल्नुहुन्न होइन।
हो हो
त्यो आफ्नो एउटा राइट्सको पनि कुरा हो होइन।
हजुर हो
त्यो मैले अधिकार आफूलाई छोडिदिएको छु।
हजुर
54 सालबाट स्टार्ट गर्नुभयो यहाँले।
हो, मैले नृत्य चाहिँ नृत्यमा प्रवेश गरेको चाहिँ कलाकारितामा भनौँ न 54 सालबाट मैले सुरुवात गरेँ
हजुर,
नृत्य सिक्न। त्यसपछि सिरियलहरू पनि मैले केही खेलेको छु, म्युजिक भिडियो पनि खेलेको छु मैले 2-3 वटा
नाम भनिदिनुहोस् न सिरियलको एक दुईवटा।
सिरियल। पहिला साङ्ग्रिला च्यानल भन्ने आउँथ्यो एउटा, हो निरसा दाईको, सुभाष गजुरेल मेरो एक्टिङको गुरु हुनुहुन्छ, उहाँले त्यहाँबाट एउटा सिरियल चाहिँ गर्नुहुन्थ्यो, डाइरेक्सन गर्नुहुन्थ्यो, मैले त्यसमा खेल्थेँ पनि।
हो, निर शाहको हो त, ज्ञानेश्वरमा थियो।
त्यसपछि दिनेश डिजी अहिले चलचित्र विकास बोर्डको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँकोमा पनि भाङ्राको टोपीमा गोइलाको फुल भन्ने सिरियल पनि हामीले खेल्थ्यौँ पहिला। गोपाल नेपाल फिस्टे, दारीबा, हामीहरू त्यहाँ खेल्ने काम पनि गर्थ्यौँ।
हजुर
भन्न खोजेको अब त्यो सेटमा यताउता मिलाउने पनि काम गर्ने, दाइसँग काम गर्दाखेरि अत्यन्त रमाइलो लाग्थ्यो। दाइको काम गर्ने तरिका पनि फरक थियो, टाइम टेबलको पक्का मान्छे। त्यसरी सिक्दै सिक्दै अनि त्यसपछि मैले चाहिँ म्युजिक भिडियोतिर डाइरेक्सन गर्न थालेँ। अनि म्युजिक भिडियो गर्ने क्रममै चाहिँ मलाई एउटा सिनेमाको अफर आयो, धरतीपुत्र भन्ने सिनेमाबाट म चलचित्र निर्देशक भएर चिनिन थालेको हो।
हजुर,
अहिले चाहिँ खेल्न चाहिँ मैले बन्द गरेँ। अनि तपाईँले भने जस्तो मैले झन् झन् 10 वर्ष त मैले डान्स टिचरै भएर काम गरेँ, डान्स सिकाएँ, मेरा स्टुडेन्टहरू पनि धेरैजना छन्। म्युजिक भिडियो गर्न थालेपछि मैले डान्स सिकाउन बन्द गरेँ, म्युजिक भिडियोतिर हात हालेँ। त्यसपछि सिनेमा भएपछि फेरि म्युजिक भिडियो कम हुँदो रहेछ।
हो त,
सिनेमा गर्न थालिसकेपछि फेरि म्युजिक भिडियो गर्ने मान्छेहरूको त्यो च्यानल एउटा फरक फरक हुँदो रहेछ कि उहाँ त फिल्ममा गइसक्नु भएको छ भन्ने हुँदो रहेछ, अनि तपाईँ फिल्म गरेर मान्छेलाई किन भिडियो दिने भन्ने हुँदो रहेछ, हिम्मत पनि राख्नु।
हो, हिम्मत पनि राख्दैनन्। हो,
तर मलाई चाहिँ काम गर्न चाहिँ अझ रमाइलो राम्रो, एउटा पिकनिक गएको जस्तो सँगै हामीले हजुरसँग पनि काम गऱ्यौँ होइन, पिकनिक गएको जस्तो रमाइलो रमाइलोमै सिनेमा गर्न चाहिँ मलाई अति मतलब खुसी लाग्छ क्या सिनेमा गर्न चाहिँ।
हजुर। डाइरेक्सन गर्न त्यतिखेर मजा आउँछ, आफ्नो स्क्रिप्टमा कलाकारले दमदार प्रस्तुति चाहिँ गरिदियोस् होइन।
हो एकदम हो,
आफूले एउटा सोचेको हुन्छ, अर्को किसिमको एक्टिङ गरिदियो भने पनि रिसाउने कुरा पनि आउँदैन होइन, हटाउने कुरा पनि आउँदैन, बडा जोखिम छ है।
हो आउँदैन, हो आउँदैन, हो हो एकदम जोखिम छ। तपाईँको कति कलाकारहरू त मान्छे अरूलाई पर्दामा देखेको भरमा पनि आउँछन् होइन, अरूलाई पर्दामा देखे जस्तो त्यति सजिलो छैन नि सिनेमा बुझ्न, क्यामेराको भाषा बुझ्नु पर्यो होइन।
हजुर,
प्रोफेसनल कलाकार भएर अरूको हेरेर आउँदैमा हुँदैन। मैले तपाईँको एउटा सिनेमाको सर्ट लिने बेलामा 22 टेकसम्म लिएको छु कि, किनभने उहाँ नयाँ हुनुहुन्थ्यो नि त।
पछि पछि हुँदै जाँदाखेरि त झन् नर्भसनेस आयो होला नि कलाकारमा।
एकदम नर्भस। पछि चाहिँ अलिकति कुल भएर मैले पनि सिकाएपछि बल्ल बल्ल 22-23 टेकमा ओके हुनु भनेको त हाम्रो टाइम वेस्ट हो नि त। त्यही भएर अलिकति सिकेर आउनुहोस् भन्छु म। कति मान्छेहरू आउँछन् नि नयाँ, सिकेर आउँदाखेरि राम्रो हुन्छ कि एक्टिङ कसरी गर्ने, नवरस, ए बाबा कमसेकम नवरसको बारेमा त ज्ञान हुनु पऱ्यो नि।
हो त,
त्यो नवरसले 9वटा रस हुन्छ, त्यो रसले के भन्न खोजेको त्यो नवरस सम्बन्धी मात्र बुझ्दाखेरि पनि धेरै कुरा फाइदा हुन्छ कि। त्यत्तिकै अहिले त झन् अब तपाईँको टिकटक, मोबाइलमै टिकटक बनाएको भरमा मान्छे पनि धेरै आउँछन्।
अहिले त कति धेरै परिवर्तन भयो, वात्तै बाढी जस्तै।
परिवर्तन भयो तर तपाईँको प्रोफेसनल हुँदैन, त्यो क्षणिक मात्रै हो। मान्छेले के सोच्छ, मोबाइलमा गरेर एक्टिङ गरे जस्तो सजिलो सिनेमामा हुँदैन। एउटा मोबाइल अगाडि राखेर एक्टिङ गर्नु र क्यामेरा राखेर अर्को को आर्टिस्टसँग एक्टिङ गर्दाखेरि धेरै फरक हुन्छ क्या। त्यो कारणले गर्दाखेरि केही कुरा सिकेर आउँदा, यदि लङ लास्टिङ तपाईँ जान चाहनुहुन्छ भने सिकेर आउँदा राम्रो, नत्र एक दुईवटा खेल्ने रहर गर्ने भाँसिने हो भने त आएर कामै छैन।
आफू ऐना अगाडि बसेर हिरो देख्ने र हिरोइन देख्ने मान्छेहरूको ताती धेरै नै थियो बेलामा पनि, अहिले पनि छ र भोलिका दिनमा पनि नहोला भन्न सकिन्न।
हो छ, सकिँदैन, हो
रूप रङ्ग मात्रै भएर पनि त भएन होइन, एउटा स्क्रिप्टमा बाँधिएर एउटा क्यारेक्टर जुन आफूमा थमाइदिएको हुन्छ त्यो क्यारेक्टरलाई क्यारी गरेर माथिसम्म लग्न सक्नु पनि त एउटा खुबी चाहिन्छ नि त होइन।
भएन, हो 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 चाहिन्छ। अब रूपले पनि खासै असर पार्दैन जस्तो मलाई लाग्छ। रूप राम्रो भएर मात्रै हुँदैन, एक्टिङ राम्रो चाहिन्छ। इन्डियामा नाना पाटेकर हिरो हो त होइन नि, तर उनले एक्टिङले खायो नि त।
हो त, कस्तो राम्रो। अनि
अमिताभ बच्चन हिरो होइन नि त, उहाँको एक्टिङले खाएको हो नि त। त्यो कारणले मेन कुरा के हो भने चाहिँ हामीले सिक्नुपर्ने एक्टिङ, अभिनयको जुन 9वटा रस छ त्यसको ज्ञान हुनु पर्यो। अब अलिअलि डान्सको पनि ज्ञान हुनु पर्यो होइन। जस्तै म डाइरेक्टर भएँ, म सङ्गीतकार त होइन नि, तर सङ्गीत के हो भन्ने कुरो मलाई त ज्ञान केही त छ नि।
हजुर,
ताल हुन्छ, 16वटा ताल हुन्छ, 16वटा ताल हुन्छ सङ्गीतमा।
ताल र सुरको ज्ञान हुनुपर्छ। हजुर,
ताल सम्बन्धी मैले सङ्गीत नगरे पनि सङ्गीत भनेको के हो केही कुरा त मलाई पनि ज्ञान छ नि त। त्यो कारणले केही कुरा सिकेर आउँदा राम्रो हो भन्छु कि म चाहिँ।
सिकेको कुरा कहिले खेर जाँदैन।
खेर जाँदैन हो।
जति हामी अहिले पनि सिकिरहेछौँ, तपाईँ हामी पनि सिकिरहेछौँ होइन।
हजुर, एकदम।
त्यो कारणले गर्दाखेरि जस्तै सिकि नै रहेछौँ, हो सिकिरहेका छौँ।
अहिले पनि सिकि नै रहेछौँ हामी कसरी बोल्ने भनेर।
अब तपाईँको अहिले चलचित्र विकास बोर्डले जुन अहिले ट्रेनिङहरू दिइरहेछ, मैले त्यसमा पनि एआई सम्बन्धी मैले पनि नाम लेखाएको छु क्या, किनकि एआईमा पर्फेक्ट त म पनि छैन नि त। त्यसबाट दुई चारवटा कुरा सिकिन्छ नि त। हामीले जति काम गर्दै गयो त्यति सिकारो नै हो, पर्फेक्ट त कोही पनि हुँदैन क्या, तर जति सिक्दै गयो त्यति आफूलाई राम्रो हो क्या।
हजुर, केही दिन अगाडि भोइसको पनि ट्रेनिङ भइरहेको थियो, म पनि पार्टिसिपेन्ट भएको थिएँ।
भयो हजुर, अत्यन्त राम्रो
म बोलिनँ, म्युट बसेर हेरेँ, 3 दिन क्लास गरेँ।
हो।
त्यस पछाडि सर्टिफिकेट लिने बेलामा दिनेश सर आफैले बोल्नुभयो, हामी त हरेकजनासँग सिक्न सक्छौँ। हाम्रो छोराछोरीको एजको मान्छेहरू आउनु भएको थियो धेरै होइन, भोलि नाता नातिनासँग पनि सिक्नै छ, सिकेर कहिले पनि सकिन्न।
हो नि, हो
यहाँ त कस्तो हुन्छ भने होइन सानो मान्छेसँग किन सिक्ने, त्यो भर्खर भर्खरको मान्छेलाई दिएको ट्रेनिङमा किन जाने, हामीले त कति कुरा भुलिसकेका छौँ नि त, रिभाइज हुन्छ क्या।
सकिँदैन हो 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 नि। अब हजुरले यत्रो सिनेमा गरिसक्नु भएको छ, तपाईँ जस्तो मान्छेले अब 15-16 वर्ष छोराछोरीको उमेर अघि हजुरले भने जस्तै त्यस्तोसँग बस्ने अहमता भावे तपाईँ नबस्नु पनि सक्नुहुन्थ्यो, तर केही कुरा सिकिन्छ भनेर हजुर बस्नुभयो नि त।
अच्छा, हो हो त।
यत्रो सिनेमा गरिसकेका मान्छेले पनि तपाईँले त्यहाँबाट केही कुरा सिकिन्छ भनेर बस्नुभयो नि त। त्यो कारणले त्यो राम्रो कुरा हो क्या।
हामी धेरै अहमता भएरै बिग्रिएका छौँ मान्छेहरू होइन।
हो एकदम हो,
सबभन्दा जान्ने मै, सबभन्दा तगडा एक्टिङ गर्ने पनि मै, राम्री पनि मै, धनी पनि मै होइन, लय खय पनि मेरै राम्रो छ, घमण्डले हामी सकिने त्यो मेसो।
हो हो मेरै राम्रो हो हो हजुर
कहिले कहिले प्रड्युसरहरूको दबाबमा परेर पनि आफूले भने जस्तो कलाकारहरू पाउनु भएको छैन सिनेमामा, उहाँहरूले आफैले राख्नुहुन्छ।
एकदम एकदम हो। त्यो सिनेमामा कलाकार पनि हो। अर्को कुरा मैले अहिले जति मैले सिनेमा गरेँ सबै सिनेमामा कम्प्रोमाइज भएको छ क्या। एउटा त हुन्छ नि मैले यतिसम्म काम गर्न सक्छु भनेर सिनेमा बुझेको मान्छेसँग मैले काम गर्न पाएको छैन। सिधा कुरा भन्नुपर्दाखेरि काम गर्दै गयो, अब धेरै कुराहरू हुन्छन् तपाईँको, जस्तै 12 चक्के ट्रकको मलाई आवश्यकता छ सिनमा भने लास्टमा आएर मैले तपाईँको चाहिँ एउटा सानो के भन्छ त्यसलाई ट्र्याक्टर टाइपको कम्प्रोमाइज भइदिन्छ।
ट्र्याक्टर एकदम।
पहिला स्क्रिप्टमा सुटिङ जानुभन्दा अगाडि त सिनले जे मागेको छ, सर्टमा जे चाहिएको छ त्यो लोकेसन वाइज अथवा त प्रोपर्टी दिन सकेन भने त्यो सिनेमा मर्ने हो कि। मैले जति पनि सिनेमामा गरेँ म सन्तुष्टि चाहिँ छैन, क्लियर कुरा भन्नुपर्दाखेरि मैले आफ्नो क्षमता अनुसार काम गर्न पाएको छैन।
हजुरको जस्तै दुखेसो मेरो मनभित्र पनि धेरै अथाह छ, मैले पनि मनन गरेको छु, मेरै भाषा बोलिदिनु भयो।
हजुर हो हो
हाम्रो क्षमता हुँदाहुँदै पनि भने जस्तो रोल गर्न नपाउनु होइन।
नपाउनु हो। कति कुरामा अब ड्रेस तपाईँले भने जस्तै ड्रेसहरू पनि पाइँदैन, कति कुरा सिन काटिदिन्छन् होइन।
हो,
अब राम्रो तरिकाले काम गर्ने प्रोड्युसर मैले चाहिँ अहिलेसम्म भेटेको छैन। अब
अनि बजेट चाहिँ जुनमा पनि थोरै नै हुन्छ, हाम्रो धेरै बजेट छैन है, थोरै बजेट छ। यो वर्षौँदेखि सुन्दै आएको, अहिले 82 सालसम्म आइपुग्दाखेरि पनि त्यही नै गुन्जिन्छ कानमा कि बजेट छैन हामीसँग, थोरै छ, कलाकारलाई भने नै त्यही हो।
हो हो हो। अझ तपाईँको के छ भने पहिला सिनेमा सुटिङ सुरु गर्दाखेरि तामझाम छुट्टै हुन्छ,
छोरा जन्मेको जस्तो हुन्छ नि।
जन्मेको जस्तो हुन्छ। बिस्तारै काम गर्दै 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 जाँदाखेरि पैसा सकिँदै जान्छ, अनि त्यसपछि त्यो पैसा फेरि चाहिने ठाउँमा खर्च भएर सकिएको भए पनि हुन्थ्यो नि त। धेरै मान्छेहरू त, केही मान्छेहरू त रमाइलोको लागि पनि आउँछ क्या यो फिल्डमा।
हजुर हजुर,
तपाईँको खानपिनदेखि लिएर त्यो खानपिन कम गरौँ न, प्रोपर्टीलाई ध्यान दिउँ, आर्टिस्टलाई राम्रो पैसा दिउँ, उहाँ तपाईँले भने जस्तै कलाकारलाई पनि राम्रो पारिश्रमिक दिउँ। पैसा कम छ भन्दै थोरै पैसा दियो भने तपाईँको काम गर्न भित्र मनबाट पनि नआउन सक्छ। तपाईँलाई राम्रो पारिश्रमिक दियो भने तपाईँलाई खुलेर काम गर्न सक्नुहुन्छ नि त, होइन?
हो त,
अब यहाँ त के छ भने धेरै जस्तो चाहिँ हिरो हिरोइनलाई मात्रै बढी पैसा दिने होइन, कलाकार अरू साइडको कलाकारको पनि ठुलो भूमिका हुन्छ नि त्यहाँ।
एकदमै।
साइडको कलाकारहरू धेरै जसो पारिश्रमिकमा चाहिँ अलिकति अन्याय नै भइरहेको जस्तो मैले पनि त्यो बुझेको छु।
हजुर, अब हामी एकैछिन व्यापारिक विश्रामतिर जाउँ।
हजुर हुन्छ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ, लौ न अब के गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
फेरि पनि स्वागत छ हजुर।
धन्यवाद।
अमर ओली, कस्तो मिठो नाम कि म एकदम अघिदेखि नै भनिरहेको छु।
हजुर
हामी अमर हुने प्रयासमा धेरै सङ्घर्ष पनि गरेका छौँ।
हजुर,
सबैजना सफल हुन्छन् भन्ने पनि छैन, कतिजना असफल पनि छन्, सफलताको कामना पनि गर्दैछन् होइन।
छैन, हो हो, हजुर
हामी अन्यलमा रमाइरहेको छौँ।
हजुर,
कस्तो रमाइलो प्रसङ्गको कुराकानी भइरहेको छ। मैले अहिलेसम्म जति पनि सिनेमा गरेँ आफूले भने जस्तो कलाकारसँग काम गर्न पाइनँ।
हो,
प्रड्युसरको दबावमा होइन, उहाँले ल्याइदिएको कलाकारसँगै काम गर्नु पर्यो। कस्तो बाध्यता है, दुःख लाग्छ नि।
हो, लाग्छ,
आफू एउटा कस्तो मजाको कन्सेप्ट लिएर अगाडि बसेको हुन्छ होइन, सोचिन्छ एउटा, हुन्छ अर्को।
हो,
त्यो पनि त्यो एउटा डिरेक्टरलाई पछार्ने काममध्येको एउटा हतियार होला जस्तो लाग्छ मलाई। सफल हुनलाई अलिकति अवरोध ल्याइदिएको जस्तो लाग्ने कि आभास हुन्छ कता कता।
त्यो पनि हो हो। एक अर्को कुरा आर्थिक पनि हो। कति कुराहरू अब हामीले राम्रो कलाकारसँग काम गर्ने मनको चाहना हुँदाहुँदै पनि कति कुराले हामीलाई के गर्छ भने बजेटले पनि पार्छ,
कतिपय कलाकारहरूसँग चाहिँ त्यो कुरा नपुगे पनि हुन्छ क्या, किनभनेदेखि राम्रो स्क्रिप्ट पायो भने कलाकार पनि सधैँ पैसामा बिक्दैन नि हजुर।
नपुग्नु हो हो,
राम्रो स्क्रिप्ट छ, राम्रो डिरेक्टर छ, राम्रो ब्यानर छ भने त्यतातिर पनि लाग्छन् क्या होइन।
जान्छन्, हो हो,
कस्तो भने सही ठाउँमा बोली नै नपुग्ने। अब रामबहादुर र श्यामबहादुरमा कति अन्तर हुन्छ हेर्नुहोस् न।
हो नि,
रामबहादुरको आफ्नै विशेषता छ, श्यामबहादुरको आफ्नै छ, एकअर्काका परिपूरक हुन्। रामबहादुर गीत सङ्गीतमा पोख्त छ, श्यामबहादुर अभिनयतिर पोख्त छ भनेपछि यहाँ त अलिकति नाटक पनि हुने गरेको छ धेरै जस्तो।
पोख्त छ,
हामी पनि मारमा छौँ। अबको पुस्ताहरूले यो भोग्न नपरोस्। हामीले जे जति भोग्यौँ अझै पनि हामी अन्धभक्त भएर यसमै काम गरिरहेका छौँ। यो क्षेत्रभन्दा टाढा जान मन छ त हजुर?
म छैन, एकदम छैन। मैले अघि तपाईँलाई भने जस्तै म विगत सुरु सुरुमा म 7 वर्षदेखि घरमै गएन कि, किनकि मनोरञ्जन क्षेत्रलाई अहिले त धेरै समाज परिवर्तन भयो,
है, बाबा मम्मीकै सपोर्ट भएन।
कसैको पनि भएन। बाबा मम्मीले चलचित्र क्षेत्र अथवा मनोरञ्जन क्षेत्र नाच्ने गाउनेतिर चाहिँ पैसा छैन भन्ने खालको कुराकानी गरेको भएर मैले त्यो केही न केही गर्नुपर्छ है भनेर म 7 वर्षमा घर नगएको क्या। 7 वर्षपछि मेरो टेलिभिजन, मैले अघि हजुरलाई भने जस्तै म्युजिक भिडियोहरू मेरो प्रोमो बजाउने सिस्टम थियो पहिला टेलिभिजनमा।
ओहो,
8वटा 10वटा मेरो मैले डाइरेक्सन गरेका भिडियोहरू आउन थालिसकेपछि अनि त्यसपछि मेरो दिदीले ठिकै छ, तिमीलाई जे गर्न मन लाग्छ गर्नु, तर कमसेकम वर्षमा एकचोटि त घर आउने गर चाडबाडमा भनेपछि अनि म बल्ल अनि घरतिर आउने जाने गरेँ हो। यहाँसम्म पुग्न मैले दुःख पनि धेरै गरेँ।
हजुर,
कति हामीले कामहरू पहिला पहिला पैसा हुँदैन थियो, हामी खाजा खाने पैसा पनि हुँदैन थियो, जहाँ गाडी भाडा पनि हुँदैन थियो, तपाईँको सेटमा गइसकेपछि धेरै दुःखहरू थिए, पैसा हुँदैन थियो, कामको लागि दौडिन्थ्यौँ हामी।
खाजा खाने पैसा हुन्न थियो।
अब पैसा नभएपछि अहिलेको जमानामा घर फ्यामिली सबैले हेर्ने भने पैसै त हो,
त्यतिखेर कामको दौडानमा हामी पछि लाग्थ्यौँ, अहिले पैसाको पछि लागेर पनि अस्वस्थ प्रतिस्पर्धा भइराखेको छ।
पछि लाग्नु हो। हो
अघिको कुरा आइराखेको थियो, हिरोलाई चाहिँ जति पनि दिने, अरू कलाकारहरूलाई पनि त बाँडेर दिँदा त निकै राम्रो उत्कृष्टता हासिल हुन्थ्यो नि एउटा कथामा है।
राम्रो हो, हुन्थ्यो, हो हो।
यो कसरी, यसको निराकरण कसरी गर्न सकिएला यो सिस्टमको?
सबैभन्दा ठुलो कुरो त तपाईँको एउटा सिनेमा बनाउन आउने मान्छेले सिनेमा बुझ्नुपर्छ। सिनेमा बुझेको मान्छे भयो भने सबै अब तपाईँको कलाकार हिरो हिरोइन मात्र नभएर अरू कलाकार, त्यसै गरी टेक्निसियनदेखि लिएर सबैलाई राम्रो पारिश्रमिक दिन सकिन्छ। राम्रो सिनेमा बुझेको मान्छे सिनेमा बनाउन आउनुभयो भने। अर्को कुरा के छ भने तपाईँको निराकरण गर्नलाई तपाईँको कुन क्यारेक्टरमा कस्तो कलाकार चाहिन्छ त त्यो पनि छनौट गर्नुपर्ने हुन्छ।
हजुर, अब त्यो हिरोले कतिजना दर्शक तान्न सक्छ त हलमा, उसले पनि त त्यो ग्यारेन्टी जिम्मा त लिन सक्नु पर्यो नि त।
हो
पैसा मात्रै आफूले लिने होइन, फिल्म सकिसके पछाडि अब सबै भार जति त डिरेक्टरको काँधमा आउँछ,
हो। अब पैसा 40 लाख 50 लाख भनौँ न, एउटा हल्ला बजारको छ, त्यति पैसा लिएपछि उसले कतिको त्यो आफ्नो पारिश्रमिक लिए बापत सिनेमालाई कतिको सेप छ त उठाउन पनि सक्नु पर्यो नि त।
उठाउनु पनि त सक्नु।
पैसा मात्रै तोकेर त भएन। त्यो कारणले गर्दाखेरि तपाईँको यो तपाईँको फिल्ममा पनि छ, म्युजिक भिडियोमा पनि। अब म्युजिक भिडियो पनि एउटा हेर्नु न, कसैले 2 लाख 3 लाख पैसा लिन्छ।
अहिले त फिल्म जस्तै बनिरहेको छ म्युजिक भिडियो, कति धेरै लगानीमा क्या।
अनि
मैले पनि 80,000सम्म लिएको छु एउटा भिडियोबाट।
हो, तर तपाईँको के छ भने म्युजिक भिडियोमा रिटर्न छैन नि त। 80,000 1 लाखसम्म ठिकै हो, इच्छाले बनाएको हुन्छ, तर रिटर्न छैन।
आफ्नो इच्छाले बनाइएको हुन्छ।
त्यो कारणले गर्दाखेरि अब कसरी उ गर्ने त भन्ने कुरो हुन्छ क्या। सिनेमा बुझेको मान्छेले बनायो भने राम्रो हुन्छ, पैसामा पनि कम्प्रोमाइज हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले त डिरेक्टर पनि धेरै गेलगेल्ती जन्मिनु भएको छ है, लाइटम्यानहरू सबै डाइरेक्टर हुनुभएको छ।
हो
हुनु हुँदैन मेरो त्यस अर्थमा होइन कि अलिअलि मात्रै ज्ञान भए पछाडि पुरा क्यामेराको पछाडि बसेर एक्सन कट गरिहाल्ने एउटा सिस्टम आएको छ क्या।
हो
त्यो हुँदाखेरि त ओरिजिनल जो जति हुनुहुन्छ केही न केही प्रतिशत त मारमा त परेकै छ नि त। कति सिकेर आएको हुन्छ है, आफू घरमा बस्नु परिरहेको हुन्छ, अनि दिक्क लाग्छ त्यो हेर्दाखेरि पनि, हलमा पनि मान्छे जाँदैनन्, अनि फिल्म जस्तै बनिरहेको हुन्न क्या।
हो। तपाईँ धेरै मान्छे एक्सन कटको भरमा डाइरेक्टर निर्देशक बनिरह पनि छन् होइन।
6वटा 7वटा एसिस्टेन्ट राखिरहेको हुन्छन्, आफू मोनिटरमा बस्ने, क्यामराम्यानले पनि बनाइदिए खिचिदिएकै भइहाल्छ, अनि नाम चाहिँ आफ्नो आउँछ।
हो, बस्ने हो हो। अब तपाईँको लाइट मेन लाइटबाट आएको मान्छेले चाहिँ केही न केही ज्ञान त सिकेर आएको हुन्छ। कति मान्छेहरू चाहिँ बाहिर एक्सन कट, अहिले हामी जताततै अहिले सोसियल मिडियामा पनि हेर्छौँ नि त, एक्सन कट भने भरमा पनि डाइरेक्टर बन्या देखिन्छ कि कति कुराहरू।
हो त। हजुर
अब डाइरेक्टर बन्नलाई त्यति सजिलो त छैन अब, तर मान्छे आएको पनि छन्।
हजुर।
त्यस्तै कुराले गर्दाखेरि अहिले बिग्री पनि राखेको छ, त्यस्तो छ।
म त फलानु जस्तै स्टार बनेको धेरै समय भइसक्यो भनेर अन the spot नै कति मान्छेले भनिरहेको हुन्छ नि। एउटा विशिष्ट श्रेणीमा पुगेको कलाकारहरूलाई पनि त्यसरी डोमिनेट गरिरहेको कति व्यक्तिहरू छन्, त्यो आवाजबाट सुन्न पाइन्छ। यो हुँदाखेरि त कस्तो अचम्म लाग्ने क्या।
अब सिनेमामा तपाईँको त्यस्ता मान्छेहरू पनि धेरै छन्।
यो भनेको अनुशासनमा।
आफूले अनुशासन पनि छैन तपाईँको, आफूभन्दा सिनियरलाई मान्छेले इज्जत पनि त्यति गरेको देख्दिनँ नेपाली सिनेमामा म चाहिँ के।
हजुर।
किनभने चाहिँ इन्डियामा हेर्नुहोस्, आफूभन्दा सिनियरलाई गर्ने रेस्पेक्ट हेर्नुहोस् होइन, उनीहरू जतिसुकै स्टार भए पनि आफ्नो गुरुलाई अथवा आफू आएको बाटो चाहिँ उनीहरू भुलेको हुँदैन कि
उहाँहरूको त खुट्टै ढोक्ने चलन हुन्छ नि त,
चलन छ। अहिले तपाईँको यहाँ नेपालमा पनि तपाईँको नेपालमा के छ भने एक दुईवटा काम गऱ्यो भने ताल परे मान्छेले चिन्दैन, तपाईँलाई नदेखे जस्तो गरेर हिँड्ने मान्छे पनि छन् क्या।
हाम्रो त हाई गर्ने है। ओहो,
मैले नै अब कतिजना, मैले नाम लगाउँ, धेरैजनालाई मैले ल्याएको छु, कति सिनेमा पनि खेलाएँ, म्युजिक भिडियो पनि धेरैलाई खेलाएँ, तर ताल परे मान्छेले अहिले हलो पनि भन्दैन कि।
त्यसको मारमा सबैजना परेका छन्।
सबैजना हो। यो नेपालमा अलिकति आफू एकैचोटि स्टार भएको जस्तो फिल गर्छ क्या मान्छेहरू नेपालमा। त्यस्तो
त्यो कारणले गर्दाखेरि आफू कहिले कहिले अलिक डिप्रेस भए जस्तो फिल हुन्छ हजुरलाई
नै हुँदैन। म आफ्नो वेमा हिँड्छु, त्यस्तो कुराहरू म ख्याल त गर्दिनँ, आफ्नो बाटोमा हिँड्ने हो राम्रो।
है? आफ्नो परिचय दिन्छन्।
आफ्नो परिचय आफै दिन्छन्, उनीहरू आउँछन् जान्छन् पनि, कति मान्छे आउँछन् जान्छन्, हामी टिकिरहेका छौँ, त्यही हो।
हजुर। हजुरको फिल्म त अब एकदमै हेरिरहेको हो हामीले, खेलेको पनि देखेको, म्युजिक भिडियोको पनि कुरा आइसक्यो होइन। हजुरले एडहरू पनि बनाउनु भयो पहिला,
हो हो, एडहरू पनि गरेँ, डकुमेन्ट्री पनि गरेँ।
सबभन्दा राम्रो कमाइ एडमा छ।
हो, रेगुलर पायो भने एडमा राम्रै छ अहिले।
डकुमेन्ट्रीको कस्तो छ अहिले मार्केट?
डकुमेन्ट्री पनि राम्रो गर्न सक्नु भने राम्रो छ। डकुमेन्ट्री तपाईँको विदेशमा पनि राम्रो छ अहिले, देश विदेशमा, तर त्यो के विषयवस्तु चाहिँ राम्रो हुनु पऱ्यो क्या। डकुमेन्ट्री पनि राम्रो छ, एडमै राम्रो छ होइन, सिनेमामा पनि राम्रो छ।
हजुर
यो पनि एउटा बिजनेस हो। मान्छे कति मान्छेहरू चाहिँ मनोरञ्जन रमाइलोको लागि मात्रै आउँछ, यो पनि एउटा बिजनेस हो।
हजुर,
तपाईँको जति तपाईँले यसलाई बुझेर आउनुहुन्छ, कुनै पनि क्षेत्र, तपाईँ एउटा पसल खोल्नुहोस्, पसल खोल्नु भने त्यो पसलमा तपाईँले राम्रो क्वालिटी, ग्राहकलाई सन्तुष्टि दिन सक्नु, तपाईँको व्यवहार राम्रो भएन, टाइममा खोल्नु भएन, टाइममा बन्द गर्नु भएन भनेपछि त्यो पसल पनि चल्दैन कि।
हो त,
यो सिनेमा पनि त्यही बिजनेस जस्तै हो कि तपाईँले सिनेमा सुरु गर्नुभन्दा अगाडि, फ्लोरमा तपाईँको सेटमा जानुभन्दा अगाडि जति तपाईँले टेबलमा काम गर्न सक्नुहुन्छ, स्क्रिप्टमा भरि घर भन्छन् नि, जग बलियो भएन घर बलियो हुने हो।
वर्कसप।
स्क्रिप्टमा जति तपाईँले त्यो स्टोरीमा ध्यान दिनुहुन्छ त्यति सिनेमा अनि राम्रो हुँदै जाने हो कि। अनि यसमा पनि तपाईँको मान्छेले कति मान्छेहरू भन्छ कि पैसा हाल्यो भने त डुब्छ, सिनेमा बनाउनु हुन्न भन्ने टाइपको कुराकानी गर्छन्। यसमा 100मा 100% डुब्ने त हुँदै हुँदैन। मैले देखेको, मैले भोगेको अनुभव चाहिँ अब 100मा 10 तलमाथि 20 तलमाथि हुने भने त्यो एउटा व्यापार बिजनेस हो। अब बुझ्दै नबुझ्ने मान्छे आयो भने त कहाँ कति खर्च हुन्छ होइन, त्यो खर्च अनुसार तपाईँको यसमा यति खर्च लाग्छ भनेर एउटा तयारी गरेर गएन भने त जति पनि खर्च हुनसक्छ, 1 रुपियाँ नआउन पनि सक्छ।
ओहो
तर अलि तयारीका साथ जानु पर्यो। कलाकार कस्तो राम्रो, तपाईँले भने जस्तो अघि प्रोफेसनल कलाकार राख्नु पर्यो।
हो त।
त्यो अहिले त झन् कति राम्रो बनाइसकेको, युट्युबमा राम्रो छ, विदेश देश विदेशबाट पनि राइट किन्छन् अहिले, पहिला त्यो थिएन नि त,
अहिले प्रविधि एकदमै राम्रो भयो, यो छनौट राम्रो भएन क्या।
छनौट राम्रो भएन। हो
आफ्नो मान्छे को छ होइन, कसलाई चाहिँ त्यहाँ सिरियल खेलिरहेको मान्छेलाई ठुलो फिल्म खेलाउनु लिएर आउँ, किनभने उनले पैसा पनि धेरै लिँदैनन्, प्रड्युसरले लगानी गरि नै रहेको हुन्छ होइन, बिचमा कमिसन खाइदिने अब होइन, यो यस्तो आएर सहयोग गरिदियो भन्ने।
हो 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 भन्ने हो,
वास्तवमा त्यसको असर चाहिँ जो जति प्रोफेसनल रूपमा लाग्नु भएको छ उहाँहरूलाई धेरै गाह्रो छ। अहिले औषधि किन्ने पैसा पनि कतिलाई त गाह्रै छ कि, हामीले देखिरहेछौँ कलाकार सङ्घले, विकास बोर्डले पनि कति कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ, औषधिहरूको लागि खर्च दिइरहेको हुन्छ।
गाह्रो छ नि। हो हो,
हामी जति दौडे पनि लास्टमा पुग्ने त्यही पशुपति हो होइन।
त्यो त त्यही हो, सबै त्यही हो।
अनि दुःख बिरामहरू लाग्छ, यस्तो अब माया मिष्टानका कुरा हुन्छन्, लवाइ खुवाइका कुरा हुन्छन्, लाख करोडका धाक लगाएको डाइलग बोलिन्छ, भरे खल्तीमा 2 रुपियाँ पनि नभएका दिनहरू धेरै छन्, हामीले नै भोगेको कुरा हो होइन।
हो हो
भोक लागिरहेको हुन्छ, अब त्यो सेटमा खानेकुराहरूको टेबलमा बसेर खाने काम भइराखेको हुन्छ, भोकै जान पनि पर्या हुनसक्छ कति बेलामा होइन।
हो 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 नि,
अभिनय के एउटा साधना हो जस्तो लाग्छ यहाँलाई?
साधना नै हो।
तर मैले भोगेको छु नि त कतिपय यो क्षेत्रको कुराहरू गर्नु पर्दाखेरि कलाकारले त फुर्सद पाउँछ जतिखेर पनि, अब एउटैको मात्रै सिन पनि हुँदैन होइन, पालो पालो हुन्छ, क्यामराम्यानले पनि खिचेको खिचै गर्नुपर्छ, डिरेक्टरलाई पनि ध्यान दिइराखेर त्यसमा तल्लीन हुनुपर्छ। कहिले कहिले यो आफ्नो हुन्छ नि थकानले गर्दाखेरि आज यो सिन चाहिँ भोलि खिचौँ भन्ने कुनै दिन त्यस्तो आएको छ हजुरलाई?
आउँछ, प्रेसर हुन्छ नि त काममा।
जब आर्टिस्टले पनि राम्रो गरिदिएका हुँदैनन् है, अनि
आर्टिस्टले पनि गर्न नसकेको पनि हुन्छ, कति कुराहरू आफूलाई पनि थकाइ लाग्छ नि त, किनकि माइन्ड तपाईँको त्यहीँ हुन्छ, एउटा सिनेमा नसकेसम्म त्यहीँ भइरहेको छ।
हो त मान्छे हो,
अनि कति कुराहरू अब
त्यो हिरोलाई दिएको पारिश्रमिक त डिरेक्टरलाई दिनुपर्ने क्या है। मनको लड्डु घिउसँग खाऊँ न एकछिन हामी होइन, पाइन्छ नि
हो होइन, हिरोलाई दिएको पनि हो, तर रिटर्न आउने कतिको सम्भावना हुन्छ भन्ने कुरा हुन्छ क्या। हिरोलाई दिनु पनि नराम्रो त होइन, तर चाहिने हाम्रो मार्केट अनुसार चाहिँ बढी भयो कि भन्ने मलाई लाग्छ क्या।
होइन, एक किसिमको
किनकि हामी नेपाली सिनेमा अझै पनि अन्तर्राष्ट्रिय स्तरसम्म पुगिसकेका छैन नि त। जस्तै तपाईँको हिन्दी फिल्महरू वर्ल्डमै चल्छ होइन, हाम्रो नेपाली सिनेमाको बजार त सानो न छ, त्यो बजार अनुसार पैसा अलिक बढी भयो कि 40 लाख 50 लाख भन्छन्, हल्ला गर्छन् होइन, त्यो कारणले गर्दाखेरि अलिक पैसा बढी भयो कि भन्ने मलाई लाग्छ क्या, म आफूलाई चाहिँ त्यसो लाग्छ।
त्यो लाग्नु नराम्रो पनि होइन, टटकारो रूपमा देखिराखेको छ आफूले होइन,
होइन हो, जस्तै अब तपाईँको पहिला अहिले भर्खर भर्खर नै हो यस्तो पारिश्रमिक धेरै लिन थालेको। अब जस्तै पहिला राजेश दाईको पालामा राजेश दाईले त आफ्नो बजेट कहिले पनि बढाउनु भएन नि त, अचम्मको कुरा हो कि होइन।
अचम्मको कुरा है।
उहाँले पनि भन्न सक्नुहुन्थ्यो नि त, म यति दिने भए देऊ नत्र म खेल्दिनँ भन्न सक्नुहुन्थ्यो नि त।
हो त,
तर उहाँले एउटा सिनेमा चलचित्र क्षेत्रलाई चाहिँ लानुपर्छ है अगाडि, निरन्तरता हुनुपर्छ है भनेर उहाँले खेलिदिनु भयो। उहाँले खेल्दाखेरि धेरै मान्छेको चाहिँ एउटा रोजगारी पनि चल्यो। हेर्नु न, एउटा सिनेमामा काम गर्दाखेरि कतिजनाको टिम हुन्छ,
यो इन्डस्ट्री थेगेकै राजेश हमाल हो है, अनि त्यही पनि रिस गर्छन्, उहाँ होइन भन्छन् होइन।
राजेश दाईले हो नि, त्यत्तिकै महानायक भउनु भएको होइन उहाँ, त्यो कारणले गर्छन्। धेरै छ, अब के भन्नु।
कस्तो लागिरहेछ डाइरेक्टर साहब हजुरलाई यसरी कुराकानी गरिराख्दाखेरि आज यो अनौठो?
अत्यन्त रमाइलो लागिरहेछ, तपाईँसँग गफ गर्नु पाउँदाखेरि अझ खुसी छु। सँगै एउटा सिनेमा गर्ने पनि मौका मिलेको थियो हामीसँग, अब सम्भवतः फेरि पनि हामी काम गर्छौँ होला होइन, त्यो कारण रमाइलो लागिरहेछ।
हजुर फेरि पनि मिलोस्। हजुर
तपाईँ हामी एउटा सुटिङ सेटमा बसेर गफ गरेको जस्तो फिल भइरहेको छ मलाई।
हो त। हजुर यस्तो फेस पनि कस्तो क्लियर छ कि एकदम हुन्छ नि त्यो, के ऊ गर्नुहुन्छ यहाँले योगाहरू पनि गर्नुहुन्छ?
नै केही पनि गर्दिनँ, मर्निङ वाक गर्छु म।
यति यति राम्रो मान्छे, अब म केही समय चाहिँ निर्देशन गर्दैन, अब म हिरो खेल्छु भनेर फेरि फ्याट्ट दिमागमा आयो भने खेलिहाल्नुहुन्छ आफ्नो सिनेमामा?
नै हिरो त म खेल्दिनँ, मैले बरु सानोतिनो क्यारेक्टरहरू चाहिँ आफ्नो सिनेमामा एउटामा चाहिँ खेलेको छु, अरू अरूमा बरु मैले खलपात्र भएर चाहिँ खेलेको छु।
पुग्यो।
जस्तै नमस्ते भन्ने चलचित्रमा मैले मेन भिलेनै खेलेको छु,
यस्तो ज्ञानी मान्छे,
मेन भिलेनै खेलेको छु। अरू एक दुईवटा सिनेमामा फाइटर भएर पनि खेलेको छु धेरैवटामा।
अनुभव धेरै बटुल्न सफल हुनुभएको छ।
अनुभव त्यो एउटा काम सिक्ने मौका पनि हुन्छ, काम पनि सिकिन्छ, अनुभव पनि हो भनेर
अच्छा, अब हामी फेरि दोस्रो चरणको व्यापारिक सन्देश लिउँ है त एकछिन।
हुन्छ।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
फेरि पनि स्वागत छ हजुर।
धन्यवाद।
यति राम्रो मान्छे डाँडा पाखामा नाच्ने, आफूले अरूलाई नचाउने बानी त पर्यो। कहिले कहिले हिरो हिरोइन जस्तै गरी आफू फुरुङ्ग दङ्ग पर्दै उहाँहरूसँग नाच्दै माया प्रीतिका कुराहरू होइन, अनि यो प्रसङ्गहरू आउँछ नि कहिले कहिले मन परापर हुन्छ नि, एक आपसमा नजर हानाहान भन्ने जस्तो टाइपको, एकले अर्कोलाई मन पराउने कुरा यो जीवनमा भएको भएन हजुरको फिल्म लाइन क्षेत्रमा?
फिल्म लाइनमा आइसकेपछि चाहिँ भएन, किनभने चाहिँ तपाईँले मैले अघि भने जस्तै नजर हानाहान रोमान्टिक सिन त मैले धेरै गरेँ। किनभने चाहिँ आफू डाइरेक्टर भयो भने म्युजिक भिडियोमा, फिल्ममा भन्दा पनि म्युजिक भिडियोमा त पहिला आफैले सिकाउनु पऱ्यो हिरोलाई, पहिला आफू गरेर अनि त्यसपछि हिरोले गर्ने हो।
हो त।
मेरो जीवनमा तपाईँले कोट्याइहाल्नुभयो, म कलाकारिता क्षेत्रमा आउनुको कारणै पनि त्यही थियो, रोमान्टिक। मेरो जिन्दगीमा काठमाडौँ आइसके पछाडि पहिलोपटक
कति वर्षको उमेरमा आउनुभयो दाङबाट काठमाडौँ हजुर?
म 2054 सालमै आएँ।
ए
अनि त्यसपछि म दाइलाई भेट्न भनेर आएको थिएँ खास। दाइलाई भेट्ने क्रममा चाहिँ हाम्रो पसल थियो पुलचोकमा, ललितपुरमा।
हजुर।
त्यो एकजना केटीले गर्दाखेरि म यो क्षेत्रमा आएको।
ओहो है, बडा राम्रो कुरा।
मेरो जिन्दगीमा पहिलोचोटि उनीसँग, पहिला अब यो मोबाइल पनि हुँदैन थियो तपाईँको, अहिले जस्तो सोसियल मिडिया पनि थिएन होइन।
हजुर।
हजुरलाई जहाँसम्म लाग्छ थाहा होला, अटो लेख्ने सिस्टम थियो।
ओहो हो, मैले पनि धेरै अटो भरेको छु साथीहरूको।
पहिला तपाईँको म कपाल लामो लामो पाल्ने होइन, जिन्स प्यान्ट लाउने, जिन्सको सर्ट लाउने, डिङ्गो जुत्ता भन्ने हुन्थ्यो यति अग्लो, त्यस्तो लाएर हिँड्थेँ।
हजुर। ओहो।
मेरो एकजना साथीको घरमा हामी भेट्न जान्थ्यौँ प्रत्येक शनिबार। नेपाल टेलिभिजनबाट ब्ल्याक एन्ड व्हाइट टिभीमा हिन्दी फिल्महरू आउँथ्यो, हामी फिल्म हेर्न जान्थ्यौँ शनिबार शनिबार। त्यहाँ जाने क्रममा चाहिँ उनले मलाई वाच गरिरहेको रहेछन् अनि अटो दिएर पठाएछन् मेरो साथीलाई, तपाईँले के लेख्न मन लाग्छ लेख्नु भनेर। अनि त्यसपछि मैले रातभरि नसुतेर सोच्दै लेख्दै कविता अब के के लेखिन्थ्यो नि त, त्यो लेखेर म भेट्न गएँ उनलाई स्कुलमा। त्यस पछाडि धेरै दिनको पनि त्यो कहानी होइन, 15 दिन माया थियो।
शब्द शब्दमा माया बस्ने है त्यतिखेर।
15 दिन पछाडि उनीले मसँग कुरा गर्न अथवा भेटघाट गर्न चाहिनन्। त्यसपछि मेरो चाहिँ म अलि तनावमै भएँ। अनि मेरो एकजना साथीले के भन्यो भने, अब त बौलाउँछस् यो तरिकाले, तँलाई म एक ठाउँ लिएर जान्छु भन्यो। टाइम पास गर्ने ठाउँ कहाँ भनेको बागबजारमा डान्स सेन्टरमा लिएर गयो।
हजुर।
त्यसपछि म त्यहाँ चाहिँ बिहानभरि डान्स सिक्थेँ 8 बजीसम्म, अनि दिउँसो जब थियो। अनि त्यस पछाडि दिनभरि अब जबमा व्यस्त हुने, बिहान उता व्यस्त भइयो, मलाई त्यो मानसिक तनाव त्यता गएन नि त। अनि त्यो गर्दा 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 गर्दै अनि त्यसपछि अहिले आएर चाहिँ तपाईँको यही क्षेत्रमै मेरो चाहिँ लाइफ गयो क्या।
अहिले भेट भयो भने चिन्नुहुन्छ त त्यो रूप रङ्ग जिउडाल याद छ?
चिन्छु, भेट पनि, भेट त भएको छैन उनको अहिलेसम्म मेरो होइन, याद होइन, अब त्यो त बिर्सिसक्यो, कथा भयो।
याद कतिको आउँछ त्यो बेलाको मेमोरी?
अहिले उनी पनि काठमाडौँमै छिन्, एउटा ठुलो होटलमा काम गर्छिन्, राम्रो पोस्टमा छिन्।
जे भयो राम्रै भयो।
तर गफ चाहिँ हाम्रो हुँदैन। एकैपटक यो फेसबुक जब खोलियो नि, एकपटक चाहिँ म्यासेजमा कुराकानी भएको थियो।
हो हो।
मैले thank you, तिमीले गर्दाखेरि म आज डाइरेक्टर भएँ भनेर लेखिदिएको थिएँ। त्यसपछि हाम्रो कुराकानी भेटघाट केही पनि हुँदैन।
हजुर।
उनी आफ्नो बिहे गरी बच्चा बच्ची छन्, आफ्नो उसमा चाहिँ।
आत्मीयता घनिष्ठता एउटा पारिवारिक माहौलको त कुरा पनि भइसकेको छ है।
हो
अहिले यो सामाजिक सञ्जालले गर्दाखेरि टाढाको मानिस नजिक र नजिकको मान्छे टाढा भएको छन्।
हो हो,
मैले अहिले यस्तो खालको समाजमा देखिरहेको छु घटेका कुराहरू पनि, ओल्ला घर पल्ला घरसँग नबोल्ने दिन आइसकेका छन् क्या
त्यो विशेष गरी सहरमा छ, सहरभित्र त्यो छ।
यो सहरभित्र।
अब गाउँमा अहिले पनि आत्मीयता छ।
किन यस्तो हुन्छ यो सहरमा? कि यो बढी विलासिताका सामानहरू भएर हो या मान्छेहरू घमण्ड भएर हो, मै हुँ भनेर हो?
यो
यो त विकृति होइन र हजुर?
विकृति हो हुन चाहिँ अब यो सहरमा यस्तै छ, के भन्ने यसको बारेमा।
अमेरिका अस्ट्रेलिया जस्तो भएको छ आजभोलि काठमाडौँ, एकले अर्कोलाई वास्तै नगर्ने।
हो
अब आफ्नो भाँडोमा चामल भएन, किचनमा पनि खाना पनि नपाउने दिन आउन सक्छ बिस्तारै बिस्तारै
हो हो, त्यो अहिले बजारमा विशेष गरी त्यस्तो सिस्टम छ। अब गाउँमा त अहिले पनि आत्मीयता देख्छु म चाहिँ, किनभने चाहिँ गाउँघरतिर अहिले पनि तपाईँ जानुभयो भने पनि 2-4 महिना बस्नलाई, 2-4 छाक खानलाई अहिले पनि माया गर्छन् कि गाउँले को आत्मीयता चाहिँ छ, ठुलो मन छ।
है। ठुलो मन छ उहाँहरूको।
अब यहाँ सहरमा चाहिँ त्यो छैन। अब के मान्छेहरूमा एकअर्कामा सबै व्यस्तता भएर पनि होला, अब के हो।
बसाइ सराईको कुरा गरौँ ल हामी एकैछिन। अब धेरै जस्तो मानिसहरू अलिकति दुर्गम क्षेत्रबाट सुगम क्षेत्रमा बसाइ सर्नु त आफ्नो ठाउँमा छ। गाउँबाट सहर आउने पढ्नको लागि अनि काठमाडौँबाट फेरि विदेशतिर धेरै छोराछोरीहरू जानुभएको छ। अनि विदेशमा छोराछोरी भएपछि आमा बुवाहरू पनि सँगसँगै काठमाडौँ आउनुभएको छ। गाउँ त खाली छ यतिखेर है।
हो, खाली छ,
हामी गाउँको खालीपन सँगसँगै हामीले खाली मन लिएर त काठमाडौँमा आयौँ धेरै धन कमाउने आशाले।
हो,
कति मानिस निराश भएर फेरि घर पनि फर्किरहेछन्।
फर्केका छन्। हो,
के छ भनाइ यहाँको अहिले
होइन, वास्तवमा आफ्नो जन्मस्थान, आफ्नो गाउँठाउँ भने त आफ्नै हुन्छ हेर्नुहोस्।
है? ठुलो स्वरले बोलाउँदा पनि धक नलाग्ने, आनन्द लाग्ने।
नलाग्ने हो। अनि चाडबाडमा अहिले पनि हामी पनि अब तपाईँको जतिसुकै मान्छे बजारमा बसे पनि गरे पनि चाडबाड चाहिँ गाउँमै मनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ छ कि। जति चाडबाडको महत्त्व गाउँमा छ, बजारमा त्यति महत्त्व छैन। तपाईँले भने जस्तै एउटा घरमा सीमित छ, एउटा कोठामा सीमित छ होइन। गाउँमा त गाउँघरमा रमाइलो त्यो छुट्टै छ नि त। त्यो बिस्तारै बिस्तारै अब त्यो बढिरहेछ। तपाईँले भने जस्तै सहरमुखी हुन थाले मान्छेहरू।
हजुर, आफ्नो बालापनको कुरा गर्दाखेरि सानोमा स्ट्रगलका कुरा त आइ नै हाले। साथीहरू कहाँ कहाँ पुग्नुभयो होला हजुर सँगै पढ्नु भएको सानो बेलामा 1-2 क्लास पढ्ने साथीहरू?
साथीहरू कोही विदेश छन्, कोही विदेश छन्, कोही आफ्नो व्यापार बिजनेस गरेका छन्, कोहीले चाहिँ स्कुल चलाएर बसेका छन् होइन। कलाकारितामा सम्भवतः मसँगका साथीहरूमा म मात्रै यो फिल्डमा चाहिँ कसरी गइस् भन्छन् मलाई साथीहरूले, कसरी गइस् भन्छन् होइन।
आइडल जस्तै हुनुभयो हजुर एउटा है,
अब धेरैजनाले अहिले फेरि म घरमा त्यति घरतिर पनि म अहिले अलिक कमै जान्छु कि, कहिलेकाहीँ चाडबाडले व्यस्त पनि हो, चाडबाडको बेला मात्रै जान्छु।
व्यस्तताले गर्दाखेरि।
धेरैजना साथीहरू कोही कता कोही कता, कोही विदेश छ, कोही अमेरिका छ, कोही अस्ट्रेलिया छन् होइन। त्यति हुँदैन, कहिलेकाहीँ चाहिँ नजिकका दुई चारजनासँग चाहिँ कुराकानी हुन्छ। बालापनमा त त्यही हो, गाउँघरमा अब त्यही पढ्ने गर्ने उटपट्याङ गर्ने त्यही त हो नि रमाइलो। म बिस्तारै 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 काठमाडौँ यो फिल्डमा छिरिसकेपछि दुःख पनि धेरै गरियो।
कहिले कहिले भोकै सुत्नु परेको पनि दिनहरू छन् हजुरको?
भोकै सुत्नु परेको दिन त छैन, तर पैसा नकमाएको दिन चाहिँ छन्।
छन्।
जस्तै म्युजिक भिडियो, मैले म्युजिक भिडियोबाट निर्देशन यात्रा सुरु गरेँ नि, सिनेमामा मैले पछि गरेँ। म्युजिक भिडियो मैले कति म्युजिक भिडियोहरू फ्रीमा पनि गरेँ क्या, किनकि आफूलाई काम देखाउनु थियो, पैसा माग्दाखेरि मान्छेले दिँदैन थिए। फेरि मैले गर्ने बेलाको त्यतिखेर म्युजिक भिडियोहरू 8,000 10,000 म्याक्सिममको त्यतिमा भिडियो सकाउनु पर्थ्यो। अहिले जस्तो तपाईँको जसले पैसा कि पैसा हाल्नु पर्यो कलाकारले, कि भने तपाईँको आफै बनाउनु पर्यो, आफै रेकर्ड गर्नु पर्यो। पहिला पहिला हामीले गर्ने बेला चाहिँ कम्पनी हुन्थ्यो, एउटा कम्पनीले ल भिडियो गरिदिनु पर्यो भन्थे, अनि यति हजारमा भिडियो सकाइदिनु पर्यो भनेर पैसा दिन्थे, हामीले कम्पनी मार्फत काम आउँथ्यो। अहिले त आफू खुसी छ, आफै गीतमा पनि आफै लगानी गर्यो, भिडियोमा पनि आफै लगानी गर्यो, युट्युबमा पनि आफै हाल्यो, आएको पैसा पनि आफै लियो, घाटा नाफा आफै बेहोरिरहेको छ नि त मान्छेहरू। अब अहिले कलाकारहरू धेरै जस्तो पैसा हालेर आउने कलाकार पनि छन् कि
तै बाउन मै बाउन, घरको पैसा कहीँ नजाउन् भने जस्तै भएको छ अहिले होइन, घुम्दै फिर्दै त्यही ठाउँमा।
कहीँ नजाउन्। हो, अहिले त्यसो भएको छ। हो, सिकेर आउनेले राम्रो पनि गरेका छन्। अब यो डिजिटल भइसकेपछि पहिला पहिला त हामीले डिबीमा यो क्यामेराहरू हामीले खिचिरहेको क्यामेराहरू पनि डिबीबाट खिच्थ्यो नि त, हजुरहरूलाई सबै थाहा छ, मभन्दा सिनियर हुनुहुन्छ अझै।
हो त, हजुर।
अनि त्यो कारणले गर्दा अहिले यो डिजिटल माध्यम आइसके पछाडि कतिले फाइदा उठाउन सक्नेले राम्रो पनि गरिरहेछन् होइन, कतिलाई त रहरले पनि आइरहेछन् कि मान्छे। अहिले अघि जस्तो मैले भने जस्तै मोबाइल
रहरले आउने मानिसले गर्दाखेरि एउटा प्रोफेसनमा आफू तल्लीन भएर लागेको व्यक्तिलाई धेरै असर परेको छ।
बिग्रिरहेछ, परेको छ, एकदम परेको छ।
अघि भनिसके औषधि किन्ने खर्च नभएको दिनहरू पनि आउँछन् अब बिस्तारै।
हो
अनि बिजनेस नै होला सायद मान्छु म यतिखेर है, एउटा नलडी अर्को उठ्दैन, अरू बिजनेसमा भन्थे, तर कलाकारिता क्षेत्रमा आजभोलि यति धेरै विसङ्गति र विकृतिहरू आएको छ नि, यहाँनिर फिल इन the blank जो राखे पनि भयो, यहाँ कथाको मतलबै छैन, एक्टिङ गरोस् कि नगरोस् खेल्न पाए पुग्यो।
छ, हो हो पुग्यो, हो त्यस्तो छ। तपाईँको टिकटक हेर्छ अझ त कति छ अब हामीले देखिरहेछौँ बजारमा।
टिकटकको कलाकारलाई के भन्नुहुन्छ? फिल्ममा अहिले कतिले चान्स पाइराख्नु भएको छ, कतिले आउट पनि गरिसक्नु भएको छ, बेइज्जत पनि गरिरहनु भएको छ, तिमी टिकटकै भएर यस्तो बिग्री खोइ गरी खोइ एक्टिङ पनि उनीहरूले भन्छन्, ल्याउँछन् पनि तिनीहरूले।
हो हो हो
मलाई एक ठाउँमा त्यस्तै कुरा गरेको थिएँ एकजना भाइले, के गर्ने अब घरमा बसेको क्राउडमा खेल्ने आमा बुवा लिएर आइयो, अब सुरु सुरुमा चाहिँ थोरै थोरै पैसा पनि गर्नुहुन्थ्यो, राम्रो हुन्थ्यो, अहिले त डिमान्ड गर्नुहुन्छ, गल्ती त हाम्रो छ नि, तपाईँले घरमा राख्यो, तपाईँले वान टेकमा काम गर्नुहुन्छ, त्यस्तो केही छैन, कस्तो पारिवारिक वातावरण हुन्छ भन्नुहुन्छ, आफूले खनेको खाडलमा आफै परिन्छ भन्थे, वास्तवमा हो पनि जस्तो लाग्छ यतिखेर।
हो। मैले अघि नै भने नि तपाईँको टिकटकमा एउटा मोबाइल अगाडि राखेर आफू नाचे जस्तो हुँदैन क्या सिनेमा भनेको।
हो त नि,
अब तपाईँको एउटा कोठाभित्र मोबाइल राख्यो आफै नाच्ने हो नि त, भित्ता र मान्छे त हुँदैन त्यहाँ। तपाईँ प्रोफेसनल कलाकार भइसकेपछि तपाईँको एउटा रोडमा सिन छ भने त्यहाँ दुनियाँ मान्छे हुन्छ नि त, दर्शक हुन्छ, हेर्ने मान्छे हुन्छ, तिनीहरूको अगाडि एक्टिङ सक्ने गर्न सक्नेलाई पो कलाकार भनिन्छ त।
हो त, लाज डर घिन त्याग्न सक्नु पर्यो नि फर्स्टमा।
हो, मोबाइल अगाडि गरे जस्तो सिनेमामा गाह्रो छ कि। हामीले धेरै कुरा देखिरहेछौँ, कति मान्छेहरू टिकटकबाट आएका पनि छन्, कतिले सिक्दै पनि छन् होइन, कतिले चाहिँ अब टिकटकमा गरे जस्तो हुँदो रहेछ भन्ने पनि छन्, त्यस्तो पनि भइरहेछ।
आफै हटी पनि सक्नु भएको छ कतिजना त।
त्यो कारण गाह्रो छ
नसकिने रहेछ यो 3 घन्टासम्म चाहिँ हामी टिक्न नसकिने रहेछ, 15 सेकेन्ड।
रहेछ। मैले अघि तपाईँलाई भने जस्तो त्यति 22-23 टेक खानु पनि रहरले हो नि त। ल तपाईँ डाइरेक्टर रहेछ, कुन चाहिँ फिल्म बन्दैछ दाइ, फिल्म खेलाइदिनु पऱ्यो हामीलाई पनि, म पनि हेर्नु त यस्तो छु भनेर भिडियो बनाउँछ कि मान्छेहरूले अहिले। ठिक
त्यो 22 टेकसम्म जुन अघि लिएँ मैले टेक भन्दै हुनुहुन्थ्यो नि हजुरले, त्यो कलाकारले नजानेर अथवा नमिलिरहेको हो कि उसले नटेरिरहेको हो त? तपाईँले भनेको कुरा त्यतिखेर गर्न नजानेको, नमिलेको,
होइन, गरेको नमिलिरहेको, नमिलेको, किनभने चाहिँ उहाँले सिकेर आएको भए एउटा त्यत्रो टेक त लिनुपर्ने थिएन नि त। भन्न खोजेको अब तपाईँको कति मैले त भोग्छु म,
धन्न सेट छोडेर हिँड्नु भएन नसकेर।
तपाईँको कति मान्छेहरूले म यस्तो छु दाइ, म भिडियो हेर्नु त मेरो टिकटक बनाएर पठाउँछ। ए बाबा टिकटकमा खेले जस्तो हुन्छ भाइ।
हो त, म अहिलेसम्म सिकिरहेको छु हजुर, 35 वर्ष भयो, अब 36 वर्ष लाग्छ वैशाखबाट होइन, सिकिरहेको छु।
अनि यत्रो सिनेमा गरिसक्नु भएको मान्छेलाई अझै पनि सिक्दैछु भन्नुहुन्छ भनेपछि त कति गाह्रो रहेछ भन्ने कुरो त्यहीँबाट पनि मान्छेले बुझ्नुपर्छ कि अरूलाई पर्दामा हेरेको भरमा अथवा टिकटकमा नाचेको, टिकटकमा अभिनय गरे जस्तो होइन कि।
हो त,
सिनेमा गर्नु त एकदम गाह्रो छ, सिक्नै पर्छ, त्यो क्यामेराको भाषा सिक्नु पर्यो, कहाँनिर फर्किने, कहाँनिर हेर्ने, कतिखेर हिँड्ने, त्यो धेरै कुराहरू टेक्निकल कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ क्या।
कार्यक्रमहरू पनि धेरै भइराखेका छन् अहिले, यो जति पनि अवार्ड है कति धेरै डिस्ट्रिब्युट भइराखेका छन्, सबैले मान पाइरहेछन्, सम्मान पाइरहेछन्, दङ्ग परिरहेछन्, घरमा राख्ने ठाउँ छैन पनि भनिरहेछन्, अनि काम गरेको बोटी भाङ केही पनि देखिँदैन।
हो देखिँदैन।
यो के कसरी लिनुहुन्छ, यो अवार्डलाई कसरी लिनु भएको छ यहाँले?
अब यो त मेन कुरा काम गरेर अवार्ड पाउँछन् भने त राम्रो कुरा हो, काम पनि देखिनु पर्यो, कस्तो मान्छेले पाइरहेछ भन्ने कुराहरू हो। अब अवार्डलाई यति सस्तो बनाइदिए कि अहिले बजारमा अवार्ड भने केही पनि होइन। कति त मैले पनि देखाएको छु, म पनि हेर्छु नि त, एउटा ब्यानर टाँगेर 15 जना मान्छे जम्मा गरेर अवार्ड बाँडिरहेको छ, त्यसलाई अवार्ड भनिँदैन क्या।
हजुर,
अवार्ड तपाईँको कामको मूल्याङ्कन हुनु पऱ्यो कि तपाईँले।
10 औँलाको सत्कार नै सबैभन्दा ठुलो अवार्ड मान्छु म चाहिँ मानिसले।
हो, अवार्ड सस्तो भयो अहिले हेर्नुहोस्। अर्को कुरा किनबेच पनि भइरहेको छ।
हजुर हजुर त निर्देशक समाजमा सदस्य पदमा पनि 3 वर्ष कार्यकाल सम्हालिरहनु भएको छ, यहाँका गतिविधिहरू पनि धेरै निहाल्नु भएको छ होइन?
हजुर
कहिले कहिले कस्तो हास्यास्पद पनि लाग्छ, मान्छेले देखाउँछ नखराहरू होइन? विदेशको भ्रमणको कुरा गरौँ अब एकैछिन, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
भर्खरै लन्डनतिर पनि प्रोग्राम देखाएर आउनुभएको यहाँले।
प्रोग्राम देखाउने भन्दा पनि म भिजिटमा गएको हो खास चाहिँ।
हजुर,
भिजिटमा गइसकेपछि त्यहाँ लन्डनमा मसँग फेसबुकमा एड हुनुहुन्थ्यो, तर म जिन्दगीमा मेरो लाइफमा म इन्डिया पनि नगएको मान्छे हो।
हजुर
भिजा अप्लाई गरेँ, फ्याट्ट भिजा दियो मलाई। अब म जाने कसरी?
हजुर।
अनि घर सल्लाह हुँदाखेरि के भयो भने मान्छेले 6-7 लाख रुपियाँ खर्च गरेर लन्डनको भिजा त पाउँदैन, तपाईँले त्यत्रो पाएको भिजा किन नजाने भन्ने कुरो भयो। अनि म एक्लै जान मन थिएन। भिजा लागेको 2.5 महिना पछाडि जाउँ न त भनेर म एक्लै यहाँबाट गएँ। अनि लन्डन पुगिसकेपछि मलाई थर्ड I film फेस्टिभलको जुन अध्यक्ष हुनुहुन्छ हाम्रो विकास देवकोटा सर, उहाँले नै मलाई एयरपोर्टसम्म लिन मान्छे गाडी पठाउनु भएको थियो। उहाँले मलाई हेल्प गर्नुभयो, त्यहाँ घुमाउनु पनि भयो होइन। थर्ड I film फेस्टिभलका बारेमा धेरै कुराकानी पनि भए। सम्भवतः केही कार्यक्रमहरू हामीले त्यहाँ लन्डनमा केही गर्ने कि भनेर सरसल्लाह भइरहेछ। त्यो सम्भवतः चाँडै गर्ने तयारी छ, यो दसैँको आसपासमा हामी गर्छौँ होला सायद। उहाँले मलाई सपोर्ट गर्नुभयो, घुमेर म एक्लै गएँ, एक्लै आएँ।
है, देशदेखि विदेशसम्मको यात्रा अनि हजुरको यो कलाकारिता, निर्देशन, म्युजिक भिडियो त अब धेरै नै गरिसक्नु भएको, रमाइलो पनि छ।
हजुर।
अहिले धेरै प्रविधिहरू पनि परिवर्तन भइसकेका छन्, मानिसहरूमा आफ्नो किसिमको क्रिएसन छ होइन, आफ्नै किसिमको अदाहरू पनि प्रस्तुत गर्छन्। अब विदेशतिरको यात्रा गरिसके पछाडि तपाईँको त स्वदेशदेखि विदेशसम्मको एउटा कनेक्सन हुन्छ नि, त्यसले पनि निकै राम्रो भूमिका निभाउला जस्तो लागिरहेछ। सोचेको पनि दिन आउँछ भन्थे, हो रहेछ कि क्या हो?
हेर्दै जाउँ, अब केही काम गर्ने कुरा चाहिँ भइरहेछ। अब अहिले ठ्याक्कै मैले यसो गर्दैछु भन्न पनि उचित नहोला कि केही न केही चाँडै हामी गर्छौँ।
भन्नुपर्ने केही कुराहरू छुट्या छन्
केही छैन।
फिल्मको विषयमा?
अब मैले निरन्तर अब निर्देशनमै दौडिरहेको छु होइन।
हजुर
केही काम हुनेवाला पनि छन्, अघि मैले भनिसकेँ, केही काम भइरहेका पनि छन्, यसमै सन्तुष्टि छु म, खासै केही छैन छुटेको।
हजुर। भिलेन क्यारेक्टर पनि गर्नुभयो हाम्रो केही समय अगाडि सुनिल थापा राते काइला, उहाँको पनि देहावसान भयो होइन।
हो हजुर, अत्यन्त दुःख लाग्यो,
यसलाई कसरी लिनु भएको छ फिल्म गर्दा गर्दै एउटा कलाकार बित्नु भनेको?
अत्यन्त दुःख लाग्यो। मेरो पहिलो चलचित्रमा पनि दाइले एक वचनमै ओके गर्नुभएको हो होइन, मलाई सपोर्ट पनि गर्नुभएको थियो। अझ मलाई दुःख लागेको कुरा त के भने जुन अस्ति भर्खरै चलचित्र विकास बोर्डबाट दाइले विशिष्ट चलचित्रकर्मीको कार्ड लिनुभयो नि, त्यही दिनै दाइले मलाई अँगालै मारेर सँगै बसेको गौरीशङ्कर दुजु दाइलाई परिचय गराउनु भयो, मेरो डाइरेक्टर यताउता भनेर।
हजुर,
अनि एभरेस्ट एकाडेमी फिल्म एकाडेमीमा आऊ अमर, बसेर बात करेंगे भनेर हिन्दीमै बोल्नुभयो दाइ।
फिल्म कलेज
दाइको केही दिन पछाडि त्यस्तो खबर सुन्दाखेरि अत्यन्त दुःख लाग्यो। मलाई सपोर्ट पनि गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो। दाइको आत्माले शान्ति पाओस्। अत्यन्त दुःख चाहिँ त्यतिखेर मलाई लागेकै हो।
राम नाम सत्य हो होइन फिल्मको नाम?
फिल्मको नाम पनि राम नाम सत्य भयो। कस्तो त्यही दिनै फाइट गरेर आएको मान्छे अब त्यस्तो सुन्दा फिल्म जस्तै भयो।
फिल्म जस्तै भयो उहाँको मरण पनि। जाँदा जाँदा के भन्न चाहनुहुन्छ? हामी अन्त्यतिरै आइसकेका छौँ, आज बिछोड भएन भने फेरि अर्कोचोटि मिलन हुन गाह्रो हुन्छ नि कि हजुर, त्यही भएर अहिले हामी छुट्टी नै पर्छ।
आज यो कार्यक्रममा बोलाइदिएर सेभेन स्टार 4K टेलिभिजनप्रति त्यसै आभारी छु। विशेष गरी रश्मि भट्टज्यूसँग तपाईँसँग भलाकुसारी गर्दाखेरि अत्यन्त खुसी। मलाई यहाँसम्म आउनुपर्छ अमर भाइ कहाँ हो भनेर फोन गरिराख्ने हाम्रो चलचित्र पहिलो महिला चलचित्र निर्देशक सुचिता दिदीप्रति अत्यन्त आभारी छु।
हजुर
क्यामराम्यान
विजय,
विजय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खुसी लाग्यो, दुई चारवटा कुरा भए पनि यहाँ गर्ने मौका मिल्यो, अत्यन्त खुसी लाग्यो।
हजुर हामीलाई पनि धेरै खुसी लाग्यो। हजुर एकदम व्यस्त मान्छे होइन, अब हामी दुई तिनचोटि पनि कुरा गर्दै जाने प्रसङ्गमा नभ्याएर पनि ढिलो हुन गयो।
हजुर
जे हुन्छ राम्रोका लागि हुन्छ। हजुरले धेरै कुराहरू प्रस्ट्याइदिनु भयो, एउटा निर्देशकले गर्नुपर्ने, कलाकारले गर्नुपर्ने कामहरू, प्राविधिकहरूको कुरादेखि लिएर होइन, देशदेखि विदेशसम्मका कुराहरू र आफूले भोगेका घटेका कुराहरू सुनाइदिनु भयो।
हजुर,
हजुरलाई एकदमै म धन्यवाद दिन चाहन्छु।
ल हस्, thank you so much.
सुनिहाल्नुभयो आजको कार्यक्रम कस्तो लाग्यो? आज 127औँ भागमा आइपुग्दाखेरि मैले विशिष्ट श्रेणीको निर्देशक अमर ओली सरसँग यहाँहरूसँग भलाकुसारी गर्ने अवसर पाएँ। मैले पनि उहाँसँग काम गरेको छु। डिरेक्टर भन्ने बित्तिकै कस्तो हुँदो रहेछ भने आफूले मान सम्मान धेरै दिइरहेको अनि यसरी प्रश्न उत्तर सोधिराख्दाखेरि कता कता म अलिकति दकस पनि लाग्दो रहेछ। यो सबैमा हुँदैन, एउटा बढी जसले रेस्पेक्ट दिन्छ त्यसमा चाहिँ अलिकति आदरणीय व्यक्तिलाई सम्मान गर्नुपर्छ भन्ने नै लाग्छ। आगामी कार्यक्रममा यस्तै यस्तै व्यक्तित्वहरूको साथमा म फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रम अन्तर्मनबाट म रश्मि भट्ट पनि बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।